सेना र यता सशस्त्र प्रहरी बलले उनीहरूलाई कर्फ्यूको उल्लङ्घन गरिरहेको छ, जसलाई हटाउने प्रयास गरिरहेको छ। देमाजोत गाउँपालिका वडा नम्बर 3, देमाजोत गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जको अहिले नयाँ हाटबाट हामी प्रत्यक्ष रूपमा तपाईँहरूको यहाँको अवस्था देखाइरहेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ नेपाली सेना र नेपाल प्रहरी र सशस्त्र प्रहरी बलहरू उहाँहरूलाई पटक पटक आग्रह गर्नुभयो, कर्फ्यूलाई उल्लङ्घन नगर्नु, तपाईँहरू आफ्नो घरमा बस्नु, घरकाममा आउनु भनेर पटक पटक आग्रह गरिराख्नु भएको छ, तर उहाँहरू मानिराख्नु भएको छ, प्रदर्शन गरिराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। दर्शकवृन्द, यो अहिलेको ताजा अपडेट हो देमाजोत गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जको। तपाईँहरू अहिले हेरिराख्नुभएछ देमाजोत गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जको ताजा अपडेट प्रत्यक्ष प्रसारण। यो तपाईँको अहिले प्रदर्शन भइरहेको छ यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाहरूबिच यहाँ पुरै तनाव भइसकेको छ। उहाँहरूको अहिले एउटा माग गरिरहेको छ, आफ्नो आफ्नो घर जानु, कर्फ्यूलाई उल्लङ्घन नगर्नु, उहाँहरूले मानिरहेको छैन। यहाँ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द नमस्कार, स्वागत छ आर्य न्युजमा। अहिले हामी देमाजोत गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जबाट प्रत्यक्ष प्रसारण तपाईँहरूलाई देखाइरहेछौँ। आइतबार साँझ 8-9 बजेको बिचमा भएको गोलीकाण्डको विरोधमा आज पनि यहाँ प्रदर्शन गरिरहेछन्। त्यो प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई हामी अहिले देखाइरहेछौँ, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले आर्य न्युजमा देमाजोत गाउँपालिकाबाट प्रत्यक्ष प्रसारण। हाम्रो लाइभलाई सेयर गरिदिनु होला। आइतबार साँझ 8 बजे जुन भएको थियो गोलीकाण्डको विरोधमा आज पनि यहाँका हिन्दू युवाहरूले प्रदर्शन गरिरहेछन्, न्यायको माग गरिरहेछन्। आफ्नो माग चाहिँ प्रदर्शन गरेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। थप अझै आन्दोलन चर्किँदै गइरहेको छ। हाम्रो लाइभलाई सेयर गरेर यो प्रत्यक्ष प्रसारण सबैमा पुर्याइदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू कसरी रस्तामा बाटोमा टायर बारलाई यो फर्निचरको सामानहरू हालेर आगो लगाएको छ, कसरी प्रदर्शन गरिरहेको छ। अहिले हामी देमाजोत गाउँपालिका वडा नम्बर 3 कप्तानको अवस्था प्रत्यक्ष प्रसारणमा हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले हेर्न सक्नुहुन्छ यो प्रत्यक्ष प्रसारण देमाजोत गाउँपालिकाको अवस्था अहिले तपाईँ प्रत्यक्ष रूपमा तपाईँ हेरिराख्नु भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म यहाँ सुरक्षाकर्मी र नेपाली सेना सशस्त्र प्रहरी बलहरूको पनि अवस्था देखाएर यहाँ तैनात छ। यता हाम्रो नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी नेपाली सेना पनि यहाँ तैनात गरी उहाँहरू अनुरोध गरिराख्नु भएको छ कि तपाईँहरू कर्फ्यू लागेको छ, यो कर्फ्यूलाई तपाईँहरू उल्लङ्घन नगर्नु भनेर अनुरोध गरिरहेको छ। यहाँ हेर्न सक्नु उहाँको, यहाँ हेर्न सक्नु उहाँहरू अनुरोध गरिराख्नुहुन्छ कर्फ्यूलाई तपाईँहरू उल्लङ्घन नगर्नु, आफ्नो घरमा शान्त भएर बस्नु भनेर। यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आक्रोश भएका बिरुवाहरूले यहाँ प्रदर्शन गरिरहेको। यहाँ हेर्न सक्नु गाडीको यो ट्याङ्की यो जलाएको यो पनि हाम्रो लाइभलाई सेयर गरिदिनु होला। यता सुरक्षाकर्मीहरू यहाँ अनुरोध गरिराख्नु भएको छ, तपाईँहरू आफ्नो घर जानु, कर्फ्यूको नियम पालना गर्नु र उल्लङ्घन नगर्नु, घरमा आफू बस्नु भनेर अनुरोध गरिराख्नु भएको छ। तर कर्फ्यूलाई कसैले अहिलेसम्म मानिएको छैन। कर्फ्यू तोडेर यहाँ आन्दोलन प्रदर्शन गरिराखेको छ।
मुस्लिमे बेसी सपोर्ट करै छै, हिन्दू के बारे सपोर्ट करे, हिन्दू के पापा छै हिन्दू के मारि के फेंक देलकै।
यो तपाईँको कप्तानगञ्ज बजारको ताजा अपडेट हामी तपाईँहरूलाई देखाइरहेको छौँ प्रत्यक्ष प्रसारणमा। अहिले तपाईँ हेर्न सक्नुहुन्छ यो कर्फ्यू यहाँ लागेको छ, तर कर्फ्यूको बावजुद पनि यहाँ आन्दोलन र यो प्रदर्शन भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ प्रहरी प्रशासन यहाँ तैनात छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न के छ उहाँको अवस्थाहरू यहाँ हामी देखाइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू लाइभलाई सेयर गरेर हामी सबै पुर्याइदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ।
ओम प्रकाश मेहतालाई घोषणा गर। ओम प्रकाश मेहतालाई गृहमन्त्री मुर्दाबाद। गृहमन्त्री मुर्दाबाद। गृहमन्त्री मुर्दाबाद। गृहमन्त्री मुर्दाबाद। गृहमन्त्री मुर्दाबाद। ओम प्रकाश मेहतालाई शहीद घोषणा गर। ओम प्रकाश मेहतालाई शहीद घोषणा गर। ओम प्रकाश मेहतालाई शहीद घोषणा गर।
दर्शक तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले यहाँ देवानी गाउँपालिकाबाट प्रत्यक्ष प्रसारण यहाँ प्रदर्शन गरिरहेको छ। शहीदलाई शहीद घोषणा गर, ओम प्रकाश मेहतालाई शहीद घोषणा गर भनेर
प्रकाश मेहतालाई शहीद घोषणा गर। ओम प्रकाश मेहतालाई शहीद घोषणा गर। ओम प्रकाश मेहतालाई शहीद घोषणा गर।
यहाँ हेर्न सक्नुहुन्छ यता पनि यता सुरक्षाकर्मीहरू तैनात गरिएको छ। यहाँ नेपाली सेना अनि नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल यहाँ तैनात गरिएको छ। यो तैनात रूपमा छ। उहाँहरूले पटक पटक आग्रह गरिराख्नुभएछ कर्फ्यूलाई तपाईँहरू उल्लङ्घन नगर्नु र आफ्नो घरमा गएर बस्नु, यो अहिले कर्फ्यू लागेको छ भनेर पटक पटक उहाँहरू आग्रह गरे पनि अहिले उहाँहरू मानिराख्नु भएको छन्। यहाँ उहाँहरू प्रदर्शन गरिराख्नु भएको छ। उहाँहरू अहिले प्रदर्शन गरिराख्नु भएको छ के तपाईँ हेर्दै हुनुहुन्छ। यहाँबाट उहाँहरूको आग्रह तपाईँहरूलाई हामी सुनाइरहेको छौँ। उहाँहरू सबैलाई आफ्नो घरमा बस्न आग्रह गरिराख्नु भएको छ। उहाँहरू प्रदर्शन नगर्नु यहाँ तैनात अवस्थामा छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ।